आजको यस प्रस्तुतिमा हामी गोलीगाँठो अर्थात् एङ्कल मर्कने समस्याको गहिराईमा पुग्दैछौँ। खासगरी यो समस्या किन हुन्छ, यसको भित्री शारीरिक संयन्त्र कस्तो छ र यसबाट पूर्ण रूपमा निको हुने व्यवस्थित तरिका के हो भन्ने कुरा हामी यहाँ डिकोड गर्नेछौँ। ल सुरु गरौँ है त। तर उपचारका विधिहरूबारे कुरा गर्नु अघि एउटा निकै महत्त्वपूर्ण कुरा बुझ्न जरुरी छ। त्यो के भने आखिर खुट्टा किन र कसरी मोचिन्छ त? यो प्रश्नको उत्तरले नै यस समस्याको वास्तविक जडसम्म पुग्न मद्दत गर्छ। आजको हाम्रो एजेन्डामा मुख्यतया यी पाँचवटा कुराहरू रहेका छन्। पहिलो, एङ्कल मोचको शारीरिक संरचना। दोस्रो, चोटका तीन स्तरहरू। तेस्रो, प्राथमिक उपचारका तत्काल रणनीतिहरू। चौथो, आवश्यक सहयोगी उपकरणहरू र अन्त्यमा दीर्घकालीन निको हुने रणनीतिहरू। पहिलो खण्डमा प्रवेश गरौँ, एङ्कल मोचको शारीरिक संरचना। आउनुहोस्, हाम्रो छालामुनि रहेका ती अदृश्य संरचनाहरूलाई निहालेर हेरौँ। यहाँनिर हामीले चिन्नुपर्ने सबैभन्दा प्रमुख संरचना भनेको एन्टेरियर टालोफिबुलर लिगामेन्ट अर्थात् छोटकरीमा एटिएफएल हो। यसले हाम्रो खुट्टाको फिबुलालाई अन्य हड्डीहरूसँग जोड्ने काम गर्छ र खुट्टालाई अगाडि धकेलिनबाट रोक्छ। यो बाहिरी भागमा रहेका अरू लिगामेन्टहरूसँगै मिलेर काम गर्ने एउटा बलियो डोरी जस्तै हो। र एउटा साँच्चै अचम्म लाग्दो तथ्याङ्क के छ भने सामान्य रूपमा हुने मोचमध्ये 95% अवस्थामा यही एटिएफएल लिगामेन्टमा नै क्षति पुग्ने गर्छ। यसबाट के स्पष्ट हुन्छ भने हाम्रो गोलीगाँठोको यो बाहिरी भाग कति धेरै संवेदनशील छ। जब हामी हिँड्दा वा कुद्दा खुट्टा मोकिन्छ, प्राय खुट्टा भित्रपट्टि दोब्रिन्छ। यसलाई इन्भर्जन मोच भनिन्छ, जुन एकदमै सामान्य हो र लगभग 85% केसहरू यस्तै हुन्छन्। अर्कोतर्फ निकै कम अवस्थामा मात्र खुट्टा बाहिरपट्टि दोब्रिन्छ, जसलाई एभर्जन मोच भनिन्छ। यसले चाहिँ भित्री डेल्टोइड लिगामेन्टलाई असर गर्छ। अब अगाडि बढौँ हाम्रो दोस्रो खण्डतिर, जहाँ हामी चोटका तीन स्तरहरू र तिनको गम्भीरताको मूल्याङ्कन कसरी गरिन्छ भन्ने हेर्नेछौँ। यहाँ सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको चोटको स्तरलाई सही रूपमा पहिचान गर्नु हो। यो ग्रेड 1 को सामान्य तन्किएको अवस्थादेखि लिएर ग्रेड 3 को पूर्ण रूपमा च्यातिएको गम्भीर अवस्थासम्म हुन सक्छ। ग्रेड 3मा पुग्दा त जोर्नी नै खुकुलो हुने र गाढा बैजनी रङको दाग नै प्रष्ट देखिने हुन्छ। त्यसैले कुन ग्रेडको चोट हो भन्ने कुराले नै निको हुने समय निर्धारण गर्छ। कतै हड्डी नै पो भाँचियो कि भनेर शङ्का लाग्यो भने ओटावा एङ्कल रुल्सको प्रयोग गर्न सकिन्छ। यो निकै प्रभावकारी विधि हो। यसमा बाहिरी फिबुला र खुट्टाको बाहिरी भागको पाँचौं मेटाटार्सल छामेर दुखाइ छ कि छैन जाँच गरिन्छ। यदि हड्डीमा दुखेको छैन तर अगाडिका लिगामेन्टहरू मात्र दुखेका छन् भने यो सम्भवतः नरम तन्तु वा सफ्ट टिस्युको क्षति मात्र हो भनेर ढुक्क हुन सकिन्छ। तेस्रो खण्डमा प्राथमिक उपचारका तत्काल रणनीतिहरूबारे चर्चा गरौँ र वर्षौंदेखि जरा गाडेर बसेका उपचार सम्बन्धी केही भ्रमहरूलाई तोड्ने प्रयास गरौँ। हामीले सुन्दै आएको क्लासिक RICE विधि अर्थात् रेस्ट, आइस, कम्प्रेसन र एलिभेसन पक्कै पनि स्ट्यान्डर्ड मानिन्छ। तर सुन्नुहोस् है, तत्काल पुनः चोट लाग्नबाट बच्नको लागि यसमा भएको रेस्ट अर्थात् आराम गर्नु नै सबैभन्दा महत्त्वपूर्ण कदम हो। अरू कुराहरू सहायक मात्र हुन्। र यो भनाइलाई ध्यान दिएर हेरौँ, बरफ र उचाइले मुख्यतया केही समयको लागि मात्र दुखाइ कम गर्न मद्दत गर्छन्। धेरैलाई लाग्न सक्छ कि बरफले चोट छिटो निको पर्छ, तर यथार्थमा यिनीहरूले जादुई रूपमा निको हुने बायोलोजिकल प्रक्रियालाई छिटो भने पक्कै गर्दैनन्। यिनीहरू केवल दुखाइ व्यवस्थापन गर्ने औजार मात्र हुन्। अर्को महत्त्वपूर्ण कुरा, दुखाइ कम गर्ने एन्टी इन्फ्लामेटोरी औषधिहरूले सुनिने त कम गर्लान्, तर तत्कालको चोटमा यस्ता औषधि वा तातो पानीको प्रयोगमा अत्यधिक निर्भर हुनु धेरै हदसम्म प्रभावहीन हुन्छ। झन यसले त मृगौलामा अनावश्यक दबाव पर्ने जस्ता लुकेका स्वास्थ्य जोखिमहरू पनि निम्त्याउन सक्छ। त्यसैले जथाभावी औषधि खानु पक्कै पनि राम्रो होइन। ल, अब चौथो खण्डमा जाउँ, आवश्यक सहयोगी उपकरणहरू। जोर्नीलाई स्थिर राख्न र क्षतिग्रस्त लिगामेन्टलाई जोगाउन सही उपकरण छनौट गर्नु अत्यन्तै महत्त्वपूर्ण हुन्छ। हामीमध्ये धेरैले सामान्य एस ब्यान्डेजहरू प्रयोग गरिरहेका हुन्छौँ, होइन? तर आधुनिक र किफायती स्टेबिलिटी एङ्कल ब्रेसेसको तुलनामा यो सामान्य ब्यान्डेजहरू पूर्ण रूपमा प्रभावहीन साबित हुन्छन्, किनभने स्टेबिलिटी ब्रेसले खतरनाक रूपमा घुँडा दोब्रिने गतिलाई सक्रिय रूपमा नै रोक्ने काम गर्छ, जुन सामान्य ब्यान्डेजले गर्न सक्दैन। यदि चोट निकै गम्भीर छ र वाकिङ बुट नै लगाउनु पर्ने अवस्था छ भने यो सेटअप चेकलिस्टलाई एकदमै ध्यान दिनुपर्छ। माथिल्लो लिगामेन्ट ढाक्ने बुट, कम्प्रेसन मोजा र विशेष गरी भित्री अर्थोटिक थप्ने।
अनि अर्को खुट्टामा उचाइ मिलाउने जुत्ता लगाउन बिर्सनै हुँदैन, नत्र पछि गएर कम्मर दुख्ने जस्ता अन्य समस्याहरू सुरु हुन सक्छन्। अचेल केटी टेपको प्रयोग पनि निकै लोकप्रिय छ। यसले सुन्निने कम गर्न त मद्दत गर्छ, तर महँगो हुनुका साथै यसलाई घरमा आफैले सही तरिकाले लगाउन अत्यन्तै गाह्रो हुन्छ। त्यसैले कडा पछाडिको भाग भएका जुत्ताहरूसँग एउटा राम्रो स्टेबिलिटी ब्रेस प्रयोग गर्नु जति प्रभावकारी र व्यवहारिक यो टेप हुँदैन। अब हामी हाम्रो अन्तिम र पाँचौं खण्डमा आइपुगेका छौँ, दीर्घकालीन निको हुने रणनीतिहरू। पोषण र गतिशीलता कसरी सँगसँगै अगाडि बढ्छन्, आउनुहोस् बुझौँ। घाउ पूर्ण रूपमा निको हुन हाम्रो शरीरलाई भित्रैबाट बायोलोजिकल सपोर्ट चाहिन्छ। अचम्मको तथ्याङ्क त के छ भने घाम कम लाग्ने उत्तरी हावापानीमा बस्ने करिब 85% मानिसहरूमा भिटामिन डीको कमी हुन्छ र भिटामिन डीको कमी भयो भने मांसपेशीको विकास र हड्डीको रिकभरी एकदमै सुस्त हुन पुग्छ। पोषणसँगै अर्को नभई नहुने कुरा हो निद्रा। दिनौँ 6 घण्टाभन्दा कम सुत्दा मांसपेशीको रिकभरी र च्यातिएका लिगामेन्ट तन्तुको मर्मतमा निकै ठूलो ढिलाइ हुन्छ। शरीरले आफूलाई मर्मत गर्ने समय भनेकै सुतेको बेलामा हो। त्यसैले पर्याप्त निद्रा कुनै पनि हालतमा सम्झौता गर्न नसकिने कुरा हो। यदि चोट लागेपछि उचित रूपमा शारीरिक पुनर्स्थापना वा फिजियोथेरापी गरिएन भने क्रोनिक कन्ट्र्याक्चर्स विकसित हुने ठूलो जोखिम रहन्छ। यो यस्तो अवस्था हो जहाँ खुट्टा कठोर रूपमा अड्किन्छ र 90 डिग्रीमा पछाडि दोब्रिनै सक्दैन। यसले गर्दा एकिलिस टेन्डनदेखि लिएर ह्यामस्ट्रिङ र तल्लो ढाडसम्म स्थायी रूपमा कडा भएर दुःख दिन सक्छ। यो कठोरपन वा कडापनसँग लड्नको लागि एउटा सजिलो उपाय छ। एउटा मसाज रोलर स्टिक लिनुहोस् र पिण्डुला, एकिलिस टेन्डन र पैताला मुनि दिनहुँ 30 देखि 60 सेकेन्डसम्म मसाज गर्नुहोस्। यसो गर्नाले त्यहाँ तरल पदार्थको प्रवाह बढ्छ र बिस्तारै लचकता फिर्ता आउन थाल्छ। तर याद राख्नुहोस्, यो कोमल स्ट्रेचिङ चरणमा ध्यान दिनुपर्ने सबैभन्दा महत्त्वपूर्ण र सुनौलो नियम एउटा छ। त्यो के भने खुट्टालाई कहिल्यै पनि तीखो र असह्य दुखाइको बीच जबरजस्ती तन्काउनु हुँदैन। हल्का तन्किँदा हुने दुखाइ सामान्य हो, तर यदि त्यहाँ छुरीले रोपे जस्तो तीखो दुखाइ छ भने यसले थप डाक्टरी जाँचको आवश्यकतालाई सङ्केत गर्छ। अन्त्यमा यसले हामीलाई एउटा गम्भीर प्रश्नमा ल्याइपुर्याउँछ के साँच्चै हामीले हाम्रा जोर्नीहरूलाई निको हुन आवश्यक पर्ने व्यापक आराम र समर्पित हेरचाह दिइरहेका छौँ, वा सामान्य चोट त हो नि भनेर केवल हिँडेरै निको पार्ने प्रयास गरिरहेका छौँ? बेवास्ता गर्दा एउटा सानो मोचले पनि जीवनभर दुःख दिन सक्छ। त्यसैले समयमै सही हेरचाह गरौँ। आजको यस प्रस्तुतिमा हामीसँग जोडिनु भएकोमा धेरै धेरै धन्यवाद।